इन्डोनेसियाको एक बाल केयर सेन्टरमा बालबालिकामाथि उपेक्षा र दुर्व्यवहार। जोगजकार्ता सहरमा रहेको लिटल एरेसा बालदिन दोलबोसा केन्द्रमा गम्भीर घटना सार्वजनिक भएको छ। प्रहरीले गरेको छापा र अनुसन्धानका क्रममा 53 जना बालबालिकालाई उपेक्षा गरिएको तथा उनीहरूलाई हातखुट्टा बाँधेर राखिएको अवस्था फेला परेको छ। अधिकांश बच्चाहरू 2 वर्षभन्दा कम उमेरका थिए। केन्द्रमा कुल 103 बालबालिका दर्ता थिए। प्रहरीले प्राप्त गरेको जानकारी अनुसार तीमध्ये कम्तीमा 53 बालबालिकालाई शारीरिक रूपमा उपेक्षा गरिएको पाइएको हो। उनीहरूलाई कपडा बिना मात्र डाइपर लगाएर भुइँमा राखिएको अवस्था देखिएको थियो। केन्द्रका कोठाहरू अत्यधिक भिडभाडपूर्ण रहेको र उचित स्याहार नभएको प्रहरीले जनाएको छ। एक पूर्व कर्मचारीको उजुरीपछि अप्रिल 24मा प्रहरीले केन्द्रमा छापा मारेको थियो। सो घटना सम्बन्धी भिडियो सामाजिक सञ्जालमा फैलिएपछि व्यापक चर्चा र चासो बढेको छ। प्रहरीले यस घटनामा संलग्न रहेको आशंका गरिएका 13 जनालाई पक्राउ गरेको छ। उनीहरूमध्ये केन्द्रका प्रमुख, केयरगिभर र सञ्चालक समेत रहेका छन्। अधिकारीहरूले थप अनुसन्धान जारी राखेका छन्। यो घटनाले बालदिन दोल्बा केन्द्रहरूमा बालबालिकाको सुरक्षित र उचित हेरचाहका लागि प्रभावकारी निरीक्षण र नियमनको आवश्यकता औल्याएको छ। स्थानीय सरकार र सम्बन्धित निकायले अभिभावक तथा बाल अधिकार कर्मीहरूसँग समन्वय गरी यस्ता घटना दोहोरिन नदिन कदम चाल्ने बताएका छन्।
एउटा हार्ट ब्रेकिङ चाइल्ड अब्युजको घटना जसले विश्वलाई स्तब्ध बनाएको छ र यो घटना इन्डोनेसियाको हो। इन्डोनेसियाको एउटा चाइल्ड केयर सेन्टरमा चाहिँ 53 जना बालबालिकाहरूलाई एकदमै निर्मम यातना दिएर राखिएको पाइएको हो र यो घटनाको अनुसन्धानपछि प्रमाणको रूपमा प्रहरीले जुन भिडियो सार्वजनिक गरेको छ र त्यो भिडियो हेरेपछि विश्व नै स्तब्ध बनेको छ, जहाँ चाहिँ ती साना साना बालबालिकाहरू 2 वर्षभन्दा मुनिको भनेको छ होइन, उनीहरूलाई चाहिँ एकदमै धेरै निर्मम तरिकाले उनीहरूको शरीरमा कपडा छैन, उनीहरूको हात खुट्टा बाँधिएको छ होइन, उनीहरूलाई चल्न नै अप्ठ्यारो हुने गरी राखिएको छ एउटा कोठामा सबैजनालाई एकै ठाउँ र उनीहरूको अवस्था हेर्दाखेरि चाहिँ उनीहरूलाई ड्रग पनि दिइएको भन्ने आशंका पनि गरिएको छ र यो घटनामा संलग्न 13 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ र उनीहरूलाई चाहिँ कारबाहीको लागि प्रक्रिया पनि अगाडि बढाएको छ। यस्ता अपराधीहरूलाई हदैसम्मको चाहिँ सजाय हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई पनि। र म जस्तै अब मेरो बच्चा पनि चाइल्ड केयरमा छ होइन, अनि यस्ता खालका घटनाहरूले गर्दाखेरि मनमा यति धेरै प्रश्न उठ्छ। सो आफ्नो बच्चालाई चाहिँ स्कुल पठाएको छु, चाइल्ड केयरमा पठाएको छु भनेर ढुक्क बस्न पर्ने अवस्था चाहिँ छैन। सो हामी सबैजनाले यस्ता कुराहरूमा चाहिँ ख्याल गर्नुपर्छ।
इन्डोनेसियाको चाइल्ड केयर सेन्टरको भिडियो मैले भर्खरै हेरेँ कि है। ओ my God, मलाई यस्तो सिरिङ सिरिङ भइराखेको छ त्यो कुरा सम्झिँदाखेरि होइन। कतिजनाले भिडियोहरू हालेको देखिरहेको थिएँ। अनि नर्मली चाहिँ म यस्तो कुनै पनि इन्सिडेन्टहरू भयो भने चाहिँ सर्च गरी गरी हेर्दिनँ, किनभने मलाई चाहिँ त्यसैले नै यस्तो हेडेक गराउँछ, लास्टै गाह्रो हुन्छ। अनि बच्चाको कुरा आइसकेपछि त कस्तो कन्ट्रोल नै भएन। अनि मैले सर्च नै गरेर खोजेर हेरेँ है। त्यो भिडियो देख्दाखेरि त हे भगवान् है, सायदै विशेष गरेर आमाहरू जो जो पनि सानसानो नानी बाबुको आमाहरू हुनुहुन्छ, त्यो भिडियो हेर्दाखेरि नरुने त सायदै कमै हुनुहुन्छ होला है। खै रहर भन्ने कि बाध्यता भन्ने कि है, कस्तो लाग्ने। आफूले पनि अघि भर्खरै छोरीलाई डे केयरमा छोडेर आएँ, अनि आएपछि झन् त्यो भिडियो देख्दाखेरि त यस्तो गाह्रो भयो है। झन् सानो सानो बच्चाहरू कस्तो ठ्याक्क झन् कस्तो त्यो मेरो छोरीको एजकै बच्चाहरू रहेछन् त्यहाँ पनि होइन, 2 वर्षसम्मको बच्चाहरू रहेछन्। कस्तो कस्तो लाग्यो, किन यस्तो हुने होला है, मान्छेहरूलाई कसरी आँट आउँछ होला, कसरी मनले मान्छ होला, ह्युम्यानिटी भन्ने पनि नभएको होला कि, माया दया भन्ने केही पनि नभएको होला कि है। कस्तो सिरिङ सिरिङ भइरहेछ, मलाई सम्झी सम्झी कस्तो गाह्रो भइरहेछ भने त्यो भिडियो देख्दाखेरि है। छ्या, रहर भन्ने कि बाध्यता भन्ने कि है, जति गाह्रो भए पनि आमाले जस्तो त अरूले गर्न सक्दै सक्दैन। त्यही पनि कति विश्वास गरेर कतिको त बिचरा बाध्यतै होला, बाध्यता भएर नै छोड्ने त हो अर्काको भरमा है, सकेसम्म रहर त कसलाई हुन्छ र। अनि त्यति साना साना बच्चाहरूलाई त्यस्तोसँग बाँधेर राखेर है, छ्या, मलाई सम्झी सम्झी कस्तो गुजबम्स आइरहेछ, कस्तो गाह्रो भइरहेछ के, छ्या।
भर्खर कामबाट निस्केको मात्रै थिएँ, मोबाइल चलाउँ भनेर यसो मोबाइल हेरेको। इन्डोनेसियाको एउटा चाइल्ड केयर सेन्टरमा के त्यो बच्चाहरूलाई बाँधेर, ओ my God, के गरेको त्यस्तो, किन गरेको, के गरेको भन्दा पनि किन चाहिँ त्यस्तो गरेको। बच्चाहरू न बोल्न सक्छ न मलाई दुख्यो भन्न सक्छ, त्यो बच्चाहरू नाङ्गै छ, हात खुट्टा बाँधेर। ओ my God, त्यो भिडियो हेऱ्यो भनेपछि कसैले नि हेर्न सक्दैन कि। म पनि एउटा आमा हो होइन, मेरो बच्चा पनि चाइल्ड केयर सेन्टरमा जान्छ, मैले नि राखेको छु। उसले नि भन्न सक्दैन कि मलाई दुख्यो, मलाई गाह्रो भयो ऐया भनेर। मान्छेहरू कति पापी भएको, किन त्यस्तो गरेको होला है। त्यति मात्रै होइन, अझै ड्रग पनि दिएको रे भनेर आएको छ समाचार, ड्रग दिएको शङ्का पनि गरेको छ अरे। 2 वर्षको बच्चा के, किन, के भयो मान्छेहरूलाई यस्तो, किन यस्तो पापी भएको मान्छेहरू। म पागल भएको के, कामबाट बिहानदेखि काममा थिएँ म आउने बित्तिकै म भित्र पनि छिर्न सकिनँ।
भर्खरै भिडियो हेर्दै जाँदाखेरि साथीहरू, मेरो मोबाइलमा चाहिँ ठ्याक्कै इन्डोनेसियाको त्यो चाइल्ड केयरको भिडियो आयो है, जसमा चाहिँ बच्चालाई पेम्पस मात्रै लगाइदिएको छ, न त कपडा लगाइदिएको छ, न त केही लगाएको छ बिचरा। अनि त्यो बच्चा चाहिँ धेरै चल्यो भनेर उसको हात बाँधिदिएको छ, उसको खुट्टा बाँधिदिएको छ, बिचरा भुइँमा लडाइदिरहेको छ है। त्यो दृश्यले चाहिँ एकदमै मलाई चाहिँ भावुक बनायो कि है। आफू पनि आमा भएको भएर होला, त्यो कोही बच्चामाथि चाहिँ एकदमै त्यो ज्यादती भएको देख्दाखेरि चाहिँ मन कटक्क खाँदो रहेछ क्या हामी आमाहरूको चाहिँ है। अनि कति दिदीबहिनीहरू त बिचरा बाध्यताले गर्दा अब डे केयरमा राखेर काम गर्नुपर्ने अवस्था हुन्छ नि त है। अनि उहाँहरूले त एउटा त्यसलाई चाहिँ सेफ ठाउँ बनाउनु भएको थियो नि त, सेफ हुन्छ मेरो बच्चा यहाँ, ठिक छ, सुरक्षित छ भनेर त्यसरी छोड्नु नि हो है। तर त्यो भिडियो देख्दाखेरि चाहिँ पक्कै पनि सबै आमाहरूको मन चाहिँ रोएको छ जस्तो लाग्छ मलाई चाहिँ है। अब चाहिँ डे केयरमा राख्न पनि डर भएको छ होला जस्तो लागेको छ कि है मलाई चाहिँ। अनि त्यो भिडियोलाई चाहिँ मलाई कस्तो मनमा के कस्तो नराम्रो लागिरहेछ क्या, आफू पनि आमा भएर होला कस्तो मनै कटक्क खाएको छ साथीहरू। मान्छेमा चाहिँ मानवता भन्ने कुरा चाहिँ हराइसकेको रहेछ, हराइसकेछ भन्ने चाहिँ मलाई लागिरहेको छ है। बिचरा त्यो बच्चाहरू न त बोल्न सक्छ न त केही गर्न सक्छ, कस्तो के बैराग गरिदिया होला बिचरा त्यो बच्चाहरूलाई।
बच्चाहरू डे केयर सेन्टरमा सुरक्षित हुन्छन् भन्ने सोच्छौँ हामी, तर इन्डोनेसियाको जुन न्युज पब्लिस भएको छ त्यो न्युजले सारा विश्वलाई नै स्तम्भ बनाएको छ। 2 वर्षभन्दा मुनिका बालबालिकाहरू 53 जना बालबालिकाहरूलाई यतिसम्मको तुच्छ व्यवहार, यति यातना दिएर राखिएको छ। उनीहरूलाई ड्रग्स पनि दिएको अनुमान लगाइएको छ र यो विषय एकदमै चिन्ताजनक र दुःखद छ। हरेक पेरेन्ट्सहरूले चाहिँ यस्तो डे केयर सेन्टरको विरुद्ध आवाज उठाउनुपर्छ र यो न्युज यस्तो भयानक छ, म यो न्युज राम्रोसँग पुरै टोटली हेर्न पनि सकिनँ त्यो भिडियो। यतिसम्मको बच्चाहरूलाई दुःख दिएर, पिटेर, कुटेर, हात खुट्टा बाँधेर राखिएको छ र त्यो घटनामा संलग्न 13 जना स्टाफहरूलाई चाहिँ पुलिस कस्टडीमा राखिएको छ। र त्यसमा एकदमै अझ दुःखद कुरा के हो भन्दा त्यसमा 20 जनामा 18 जना त सबैजना महिलाहरू हुनुहुन्छ कि एउटा आमाले अर्को आमाको बच्चालाई यतिसम्मको व्यवहार कसरी गर्न सक्छ? एकदमै म त हेर्न पनि सकिनँ यो न्युज है। अनि मैले यो तपाईँहरूलाई सेयर गर्नुको मेन रिजन भनेको इन्डोनेसियामा घटेको घटना भोलि हाम्रो नेपालमा पनि नघट्ला भन्न सकिँदैन। त्यसैले यसमा सरकारले यो बच्चाहरूको चाइल्ड केयर स्कुलहरूको लागि चाहिँ एकदमै कडाभन्दा कडा कानुन ल्याउनु पर्छ र जुन स्टाफहरू हुन्छ टिचरहरूको पनि मेन्टल स्टेटस कस्तो छ भनेर त्यसलाई पनि टाइम टु टाइम चाहिँ यो इन्सपेक्सनहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ र यिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनपर्छ। सो यो भिडियो चाहिँ सबैजनामा सेयर र रिपोस्ट गर्नुहोला र I hope त्यो बच्चाहरू चाहिँ सबैजना सेफ छन्।
सावधान! जनचेतनाको निम्ति यो भिडियोलाई हेरेर सबैले सेयर गर्न नभुल्नुहोला। धन्यवाद।
केटी केटी त हो भनेर कहिले पनि उसको छेउमा लुगाहरू चाहिँ फेर्न चाहिँ नहुने रहेछ क्या।
मलाई चाहिँ धोका भयो के मेरो केटी साथीबाट। अन्त म चाहिँ लुगाहरू चेन्ज गर्दै थिएँ कि एक दिन उता सपिङहरू गरेको थिएँ, अनि लुगाहरू लगाएर मलाई ठिक हुन्छ कि हुँदैन, फिट हुन्छ कि हुँदैन भनेर अन्डरवेयर र ब्रा मात्रै लगाएर लुगा चाहिँ गर्दै थिएँ क्या। अनि उसले त त्यो मेरो अन्डरवेयर र ब्रा मात्रै लगाएको भिडियो चाहिँ यस्तो गरेर भिडियो बनाएर चाहिँ अनि यस्तो गरेर भिडियो बनाइरहेको थियो क्या, भिडियो बनाइरहेको थियो, दिदी भिडियो बनाइरहेको हो भने, अनि होइन होइन भिडियो बनाएको छैन भने उसले मोबाइल यसो गरेर यसो गरेर मोबाइल यहाँ तेर्छाइरहेको थियो नि त। अनि मलाई डाउट लाग्यो, अनि किन भिडियो नबनाउनु न, के हो के भएको यस्तो, के अरे लुगा लगाएको छैन, त्यहाँ भिडियो बनाउँदैछ होला भनेको, छैन छैन आएर हेर छैन अरे। अन्त म गएर हेरेको त साँच्चीकै भिडियो बनाएछ है। अनि भिडियो बनाएर पनि के गरेछ, भिडियो बनाएर पनि उसको बुढालाई, उसको बुढा भन्दा नि के भन्नु, उसको केटालाई पो पठाइदिएछ मेरो भिडियो त। आमा, उसको केटालाई मेरो भिडियो पठाइदिएछ होइन। अनि त्यसपछि त अनि मैले त्यतिखेर कराएँ, थर्काएँ, के नियतले मेरो भिडियो बनाएको, के नियतले पठायो उता, भोलि यता एआईको जमाना छ, के गर्न खोजेको हो भनेर मैले चाहिँ त्यसरी भन्दाखेरि चाहिँ अनि होइन पछि तिमीले हेर्छौ, तिमी अहिले दुब्लाएको छौ, अनि पछि तिमी के अरे झन् योभन्दा धेरै दुब्लाएपछि हेर्छौ भनेर अरे। अनि त्यो केटालाई चाहिँ किन पठाउनु मेरो भिडियो भनेर म कसरी झगडा गरेँ बाजेँ होइन, उसँग किन यसो गरेको, अबदेखि नगर्नु भनेर कराएँ होइन। अनि त्यसपछि त उताबाट फेरि सुनाएछ होला नि त, यसो यसो भन्यो उसो उसो भन्यो भनेर। उसको त्यो केटाले त मलाई पो उल्टै मेसेज गरेर यति थर्काइरहेको, यति मुख छरिरहेको के, तैँले किन त्यहाँ टर्चर दिन्छस्, तँलाई नेपाल आइज म ठिक पार्छु भनेर मेरो भिडियो बनाएर उता पठाइदिएको छ, अनि मैले यहाँ यसरी करायो भनेर चाहिँ त्यो केटाले उताबाट मलाई मेसेज गरेर थर्काएको के।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज। सत्यको र जनताको साथ, हाम्रो च्यानल भरोसाको